र यहाँ उत्तर दिँदाखेरि हामीले सरल र व्यवहारिक उत्तर दिने कोसिस गरिनेछ। शास्त्रका उद्धरणहरू यहाँ ल्याइने छैन ल, किनभने शास्त्रमा एउटै विषयमा पनि समान असमान हो, कतै समर्थन कतै विरोध, कैयौँ उद्धरणहरू प्राप्त हुन्छ र त्यसलाई ल्याएर डिबेट गर्नु हो, वाद विवाद गर्ने हाम्रो उद्देश्य पटक्कै होइन। उद्देश्य के हो भन्दा सरल रूपमा, सहज रूपमा वस्तुलाई बुझ्ने र त्यसले प्रत्यक्ष साधकलाई लाभ भइहालोस्। किनभने जबसम्म बुझिँदैन तबसम्म त केहीले लाभै हुँदैन। लाभ हुनको लागि पहिला बुझ्नुपर्छ। र पहिला यो मैले यसको उत्तर दिँदै गर्दाखेरि तपाईहरुलाई केही प्रश्न आयो भने त्यो लेख्नु होला कपीमा ल, बिचमै प्रश्नहरू नसोध्ने। त्यसले गर्दा फेरि विचार त अब कता कता जान्छ, फेरि अन्तिममा ती प्रश्नहरूलाई समेटेर त्यसलाई फेरि विचार गरौँला ल। त्यसरी यसमा जाउँ र विचारै फेरि नल्याउने त भन्ने चाहिँ होइन, विचार त उठ्नुपर्छ र उठेको विचारको उत्तरमा नै ज्ञान प्राप्ति हुने हो। हाम्रो ज्ञानधारा, सनातन ज्ञानधारा नै त्यसरी चलेको छ। प्रश्नै दबाइयो भने फेरि त्यो बोधमा कहिल्यै पनि उपलब्ध हुँदैन। प्रश्न आउनुपर्छ र जायज प्रश्नको सही उत्तर खोजेको हुनुपर्छ। त्यो विधि हो, प्रश्नोत्तर विधि नै हो। पहिलो चाहिँ यहाँ विषयसँग सम्बन्धित छ, संस्कृत भाषालाई किन देव भाषा भनिन्छ हो, देवताहरूले बोल्ने भएर हो भन्ने विचार छ, प्रश्न छ पहिलो। संस्कृत भाषालाई किन देव भाषा भन्ने हो भन्दा संस्कृतमा वेद छ, सृष्टिको सबैभन्दा प्राचीन भाषा, मूल भाषा, र वेद भनेको मनुष्यले बोलेको होइन, अपौरुषेय हो, भगवानका वाणी हुन् भनेका छौँ हामीले। भगवानको वाणी कुन भाषामा बोलियो? संस्कृत भाषामा। र संस्कृत भाषालाई देव भाषा हो, सरस्वती, वाणी इत्यादि नामहरूले सम्बोधन गरिएको छ। र देवताले बोल्ने भाषामा नै सत्व सम्बन्धी जति पनि विचार गरियो, शास्त्रहरू बोलियो, ती सबै शास्त्रहरू संस्कृतमा बोलियो पहिला। त्यसो भए कसैले कालान्तरमा संस्कृतभन्दा भिन्न भाषामा बोल्यो भने त्यसलाई शास्त्र मान्ने कि नमान्ने भन्ने सन्देह उत्पन्न हुने भयो। संस्कृतमा शास्त्र बोलियो, शास्त्रहरू मनुष्य रचित भन्दा देव रचित हुन् हो। र त्यो अर्थमा भन्दाखेरि संस्कृतमा बताइएका शास्त्रहरू, शास्त्र भन्नाले मूल रूपमा केलाई बुझ्छौँ हामी? वेद मूल शास्त्र भयो। त वेद कस्तो शास्त्र हो भने समुद्र जस्तो। हामीले समुद्र व्यापक छ तर उपयोग समुद्रको हामी गर्न सक्दैनौँ। पानी एक लोटा पिउनु पर्यो भने समुद्रको पानी उगाएर पिउन सकिँदैन, त्यो एकदम नुनिलो हुन्छ हो। केही निश्चित रत्न धातु चाहियो भने समुद्रभित्रै पस्न सक्दैनौँ, त्यसलाई निश्चित विधिले बाहिर निकालेपछि मात्रै हाम्रो काममा आउँछ नि त्यो हो। त्यसरी नै वेदमा कैयौँ विचारहरू दिइयो। वेद एक दुई वर्षमा, 20-50 वर्षमा सङ्ग्रहित भएन। वेदले हजारौँ वर्षको काल अवधि ग्रहण गर्यो र मन्त्रद्रष्टा ऋषिहरूले वर्षौँ लगाएर हो कालक्रम धेरै त्यसमा खपत भएको छ। त्यसरी वेदका मन्त्रहरू सङ्ग्रहित भए र त्यसलाई मन्त्रभाग, ब्राह्मण, आरण्यक, हैन, उपनिषद गरेर भाग विभाजन गर्दै गर्दा अन्तिममा उपनिषदलाई चाहिँ वेदको सार मानियो। र अहिले शास्त्र अथवा वेद मान्ने भन्नु भनेको के हो? उपनिषद मान्नु हो। वेद मान्नु, हामी वैदिक हौँ, हाम्रो शास्त्र वेद हो भनेको के हो भनेको हो? उपनिषद हो भनेको हो। वेदमा त्यतिखेरका युगीन कुराहरू पनि छन्, त्यतिखेरको देशकाल, परिस्थिति, भूगोल, समाज, कृषि, स्वास्थ्य, मनोविज्ञान, होइन, त्यतिखेरका युग सुहाउँदा आवश्यकताहरूको सम्बोधन, त अत्यधिक त्यस्ता कुराहरू गरेर तत्त्व विषयमा केही विचार गरिएको छ। तत्त्व विषयका विचार चाहिँ उपनिषदले ग्रहण गरेको हुनाले अहिले हामीले संस्कृत भाषा, देव भाषा भनेर लिएको के हो, शास्त्रहरू हुन्। संस्कृत के भाषा मात्रै हो भन्ने पनि छ। संस्कृत भाषा हो कि वाङ्मय हो? भाषा पनि हो, वाङ्मय पनि हो। किनभने संस्कृत बोलेरै हामी व्यवहार गर्छौँ भने विचार विनिमयको माध्यम भाषा हो। एउटा मस्तिष्कमा भएको विचार अर्को मस्तिष्कमा पुर्याउनु भाषाको काम हो, होइन? र त्यो काम संस्कृतले गर्यौँ, संस्कृत भाषा हो। तर सबै भाषाका आफआफ्ना साहित्यहरू हुन्छन्। जुनै भाषामा पनि केही न केही लेखिएका छन् पृथ्वीमा। र कतिपय भाषा लोक व्यवहारमा मात्रै छन्, कतिपय लिखित छन्, कति अलिखित छन्, कति लोप भए, होइन? त तीमध्ये सबैभन्दा प्राचीन र समृद्ध वाङ्मय भएको भाषा संस्कृत हो। र संस्कृत भाषामै 4 वेद भए, 18 पुराण भए, उपनिषद भए, लाखौँ ग्रन्थहरू भए नि त। र जति शब्द राशि संस्कृत भाषामा सङ्ग्रहित भए त्यति शब्द राशि अन्य विश्वको कुनै पनि भाषामा सङ्ग्रहित भएनन्। र संस्कृत भाषामा अछुत रहेको कुनै पनि विधा छैन। धर्म, राजनीति, अर्थशास्त्र, भूगोल, खनिज हो, पृथ्वीका पाँचै तत्त्वसँग सम्बन्धित फ्याकल्टीमा संस्कृत भाषाद्वारा मुनिहरूले, आचार्यहरूले, ऋषिहरूले विचार प्रस्तुत गरेका छन्। र जीवको अणु परमाणुदेखि लिएर ब्रह्मसम्मको विचार संस्कृतमा गरिएको हुनाले संस्कृतलाई हामीले देव भाषा भन्यौँ। र देव माने आत्मा भन्ने बुझौँ, देव माने 33 कोटी देवता भन्ने नबुझौँ, देव माने सत्व, देव माने आत्मा। र सत्वको निकट लाने भाषा र सत्वको आत्माको उत्थानका लागि आत्मसाक्षात्कार गर्ने विषयमा केन्द्रित रहेर धेरै शास्त्रहरू, उद्धरणहरू संस्कृतमा रहेकाले गर्दा आत्मालाई जान, आत्मालाई खोज, आत्मा नै जान्न योग्य छ भन्ने उपनिषद वाक्यहरू छन्। यीमा केन्द्रित रहेकोले संस्कृतलाई देवभाषा भन्न अत्युक्ति हुँदैन। र फेरि संस्कृतमा उपनिषदले बताएका कुराहरूलाई अन्य लोक भाषाले बताइए भने, बोलियो भने तिनीहरूलाई पनि देवभाषा भन्न सकिन्छ। जस्तो पछि रामचरित मानसहरू भए हो, त्यो त संस्कृतमा छैन। त्यसै गरेर तारतम सागर भए, श्रीमद् वितक ग्रन्थहरू भए, यिनीहरू संस्कृत भाषामा छैनन्। यिनीहरूलाई त्यसो भए देवभाषा या भगवद्वाणी नमान्ने त भन्दा भगवानकै तत्त्वकै, आत्माकै, सत्यकै, मोक्षकै कुरा गरिएका जुनसुकै भाषामा लेखिएका वाणी पनि के हुन्? अन्ततोगत्वा देवभाषा नै हो। किनभने त्यही भाषाबाट त्यही अर्थलाई बुझाउने उद्देश्यले अन्य अन्य भाषामा गए। र केलाई ध्यान दिने भन्दा भाषा साधन हो, लक्ष्य चाहिँ भाषाद्वारा के बताइयो त? एउटै सूर्यलाई कसैले सन भने, कसैले सूर्य भने। अस्ति हामीले सेलको कुरो गऱ्यौँ नि, नेपाली पढाउने सरले सेल भने, विज्ञानले सेल भन्यो, जीव विज्ञानले सेल भन्यो, अलग अलग बुझियो हो, अलग अलग व्यवहारमा त्यसरी पनि भाषा प्रयोग हुन्छ भने एउटै नाम पनि अनेक अर्थमा पनि लोकमा हुने भयो भने एउटै चिजलाई पनि अनेक नाम हुने भए। एउटा सूर्यलाई बताउनेमा हिन्दी, नेपाली, अङ्ग्रेजी, गुजराती, फारसी, उर्दू हेर्दाखेरि अनेक भाषा छन्, तर जुन भाषाले बुझाए पनि सूर्य सूर्य हो, उसले दिने प्रकाशै हो, हो कि होइन? अब यहाँ सूर्यले एक थोक गर्छ, अरबमा अर्कै त गर्दैन नि सूर्यले। अरबको सूर्य चिसो हुने, रसियाको सूर्य अलिक कस्तो कस्तो खुसबुदार पनि हुने भन्ने त हुँदैन हो। त जहाँ सत्य बोलिन्छ, सत्यको अनुकूल जो वाणी हो त्यसलाई हामीले देववाणी नै मान्नु पर्दछ। र संस्कृतमै प्रयोग बोलेर पनि कसैलाई गाली गरिन्छ, निन्दा गरिन्छ, विरोध गरिन्छ, सत्यको दूषण गरिन्छ। संस्कृत बोलेरै पनि वेदको निन्दा गर्न सकिन्छ, संस्कृत बोलेरै पनि धर्मको विरोध हुन्छ, हो कि होइन?
संस्कृतमै पनि त गाली गरेर चाहिँ गर्न सकिन्छ नि त। त्यसलाई फेरि देव भाषा भनिँदैन। ठिक छ? भाषा आफैमा देव र दानव हुँदैन, भाषा आफैमा देव दानव हुँदैन। भाषालाई कसरी प्रयोग गर्ने भन्नेमा देव दानव भन्ने हुन्छ र अत्यधिक देवपरक विचार संस्कृतले दिएकोले गर्दा यसलाई देव भाषा भन्नेमा सबै आचार्यहरूको सम्मति रहेको पाइन्छ। अर्को प्रश्न छ, यसमा मैले यति भने, मन्दिर किन जाने भन्ने कुरा हो। यो साधारण अब प्राय अब थाहै छ र पनि केटाकेटीलाई अब अचेलका स्कुल जाँदै गरेकाहरूलाई किन जाने भन्ने खालको पनि अचेल यस्तो भावना पनि हाम्रो समाजमा उठ्दैछ। एउटा दुःखको पनि कुरा हो र जान्नु पनि पर्छ हैन। मन्दिर किन जाने अथवा मन्दिर किन जाने भन्दा पनि मन्दिरको उपयोगिता के हो भन्ने प्रश्न हो। यो के हो? मन्दिर आवश्यक छ कि छैन हामीलाई भन्ने प्रश्न यो हो। हो त कसैले भन्छन् अब मन्दिरहरू बनाएर त्यतिकै पैसा सक्यो, बरु हस्पिटल बनाऊ, स्कुल बनाऊ, हैन, पार्कहरू बनाऊ, मन्दिर बनाउने होइन भन्ने पनि विचारहरू समाजमा उठिरहेका हुन्। हो, मन्दिरमा पैसा खर्च गर्नु भनेको चाहिँ त्यो पैसा चाहिँ चलायमान हुँदैन, स्टप हो भन्ने खालका पनि दोषहरू छन्। अनि देउता गरिब छ र, देउता गरिब छ र देउतालाई लगेर दुध घिउ खुवाउने अनि पैसा चढाउनु पर्छ, मान्छे भिखारीहरू छन् बाहिर बाटामा, तिनीहरूलाई बाँडौँ भन्ने यस्ता खाले विभिन्न समाजमा विचारहरू पनि छन्, नभएका होइनन्। त यी सबै भइरहँदा मन्दिरको आवश्यकता के भन्दा म मेरो व्यवहारमा, मेरो कर्ममा, घरमा म स्थिर हुन सकिनँ, मलाई चाहिएको शान्ति हो र मन्दिर भनेको शान्ति क्षेत्र हो। हो, मन्दिरमा जाँदा शान्ति मिलेको हुनुपर्छ, मन्दिरमा आध्यात्मिक वातावरण भएको हुनैपर्छ। अब कतै कतै मन्दिरमै झगडा भयो, हो, मन्दिर मठ भनेर बनाइयो, धाम आश्रम भनेर बनाइयो, त्यहीँ चाहिँ तपाईँको द्वन्द्व भयो, त्यो प्रयोजन सिद्ध भएन, त्यहाँ जाइरहनु पर्दैन। किनभने पहिला मन्दिर कसलाई चाहियो भन्ने कुरो क्लियर हुनु पर्यो नि त। मन्दिर किन चाहियो भन्दा पनि कसलाई चाहियो, कसले मन्दिर बनायो? मन्दिर त मैले बनाएँ नि, मैले मन्दिर किन बनाउँदैछु भन्दा मसँग पृथ्वीमा भएका सारा संरचनाबाट मलाई शान्ति भएन। घर बनाएँ मैले, महल बनाएँ, पार्क बनाएँ, रिसोर्ट बनाएँ, होइन, सुख सुविधा भोगविलासका ठाउँहरू सबै बनाउँदा पनि मलाई तृप्ति भएन, म बेचैन नै भएँ, मेरो मन विश्राम गर्ने ठाउँ पाइएन। त्यस कारणले मैले एउटा विशिष्ट शक्तिको आश्रय लिएर मैले मन्दिर बनाएँ। म माने मनुष्य, म माने जीव, म माने अहङ्कार हो। उसले के गर्यो त? मन्दिर बनायो। मन्दिर किन बनायो? विश्रामका लागि बनायो, शान्तिका लागि बनायो। सांसारिक दुःख कष्ट पीडा बाधा झमेलाबाट विश्राम मिलोस् र म आफैमा रहौँ, आफ्नो केन्द्रमा शान्तिपूर्ण बस्न सकौँ, म को हुँ भनेर विचार गर्न सकौँ भन्ने उद्देश्यले मनुष्यले मन्दिर बनायो। हो, त त्यो मन्दिरको अत्यन्तै जरुरी छ, तर मन्दिर मन्दिर जस्तै हुनुपर्छ। मन्दिर बनाउनु पर्छ, मन्दिर मन्दिरै जस्तो बनिनुपर्छ। तर भएका मन्दिरमा पनि राजनीति भयो, द्वन्द्व भयो भने त्यहाँ नजाँदा पनि हुन्छ, किनभने शान्ति हुन गएको मन्दिरै जाँदा अशान्ति हुने स्थिति पनि छन्। हो, शान्ति हुनलाई मठ गएको मठमै साधु झगडा गरिरहेका रहेछन्, काम दियो। शान्ति हुन मन्दिर गएको मन्दिरमै पुजारीहरू समितिहरू लडिरहेका रहेछन्, काम दियो। त मन्दिर घरमै पनि बनाउने, मन्दिर मनमै बनाउने हो, मन्दिर घरमै बनाउने सबैभन्दा बेस्ट। घरमा एउटा कोठामा यसो किताबहरू राखेर ध्यान गर्ने, बोध गर्ने, चिन्तन गर्ने हो।
मन्दिरको कन्सेप्ट के हो हाम्रो सनातन धर्ममा भन्दा आध्यात्मिक चिन्तन गर्ने थलो, आफैलाई खोज्ने, आफ्नो अस्तित्वको ऐनाको रूपमा मन्दिरलाई हामीले बनाएका हौँ। र मन्दिर जहिल्यै शान्त हुनुपर्छ। मन्दिर हो हल्ला गर्ने, फोटो खिच्ने, उफ्रिने, उच्छृङ्खलता गर्ने होइन। र मन्दिर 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 हुन्छ। मन्दिर कुन जातको, कुन वर्णको, कुन सम्प्रदायको हो, कसले बनाएको, कुन पन्थको भन्ने मन्दिरमा रहनु हुँदैन। मन्दिर केवल मन्दिर हुन्छ हो। जस्तो प्रकारले जसुकैले जुनसुकै कालो खैरो रातो जस्तो पनि गाईले दिएको दुधमा कोही भेद हुँदैन नि, हो। जुनसुकै धाराको पानीमा भेद हुँदैन हो। पानी चाहिँ हुनु पर्यो, कुन धाराकोसँग मतलब हुँदैन। त्यस्तै मन्दिरको वातावरण त्यस्तो हुनु पर्यो कि जुन मन्दिरमा प्रवेश गर्दा, जुन मन्दिरमा कुनै पनि साधक छटपटाएर, विरक्तिएर, पीडाले कुनै न कुनै आश्रयमा पुग्दा त्यहाँ कुनै पनि जात, मत, पन्थ, वादको घेराबन्दी र त्यसको चाहिँ एउटा हदबन्दी हुनु हुँदैन। मन्दिर स्वतन्त्र हुनुपर्छ र मन्दिरमा केवल जीवले विश्राम गर्न पाउनुपर्छ। त्यहाँ विशुद्ध चेतनाले फक्रिन पाएको हुनुपर्छ र विशुद्ध चैतन्यलाई उठाउने किसिमका विचारहरू मन्दिरमा गरिएको हुनुपर्छ। र मन्दिरमा हो हल्ला गर्ने अघि भन्यो, र अहङ्कार पूर्ति गर्ने, बलि दिने, वध गर्ने, खाने उफ्रिने थलो मन्दिरलाई बनाउनु हुँदैन। मन्दिर शान्ति क्षेत्र हो नि त, मन्दिर साझा क्षेत्र हो। केही नभए पनि मन्दिर छ। घर भत्क्यो, देश भत्क्यो, ऊ भयो, सबै के के भयो, तर मन्दिर रहनुपर्छ। त मन्दिर भनेको मनुष्यको अस्तित्व हो, बुझ्यो नि? त मन्दिर भनेको आकृति होइन है, खाँबाहरू होइनन्, बुट्टाहरू होइन, कोही शिखर शैलीको, कोही प्यागोडा शैलीको हो, विभिन्न शैली छन् नि। यी शैली आकृतिहरू मन्दिर होइनन्, यो मन्दिरको प्रारूप हुन्। पैसा हुने मान्छेले होटल पनि मन्दिर जस्ता डिजाइनका बनाइदिएका छन् नि, छैनन् र? ती बाह्य डिजाइन त जसले पनि बनाइहाल्दो रहेछ नि त, हो। त मन्दिर एउटा बोध स्थल हो। त्यसरी सनातन धर्मले, ऋषिहरूले ठाउँ ठाउँमा मन्दिर बनाओ हो। ज्ञानीहरूलाई भौतिक स्थूल मन्दिरको जरुरी छैन, उनीहरू जहाँ बस्छन् त्यही नै मन्दिर हो। उनीहरूले आफ्नो मनलाई नै मन्दिर बनाएका, शरीरै मन्दिर भएका, मन्दिरै रूपमा हिँडिरहेका साधकहरूको लागि स्थूल मन्दिरको जरुरी छैन। तर प्राथमिक साधकहरूका लागि एउटा केन्द्र, एउटा भेला हुने ठाउँ, एउटा सत्सङ्ग गर्ने ठाउँको रूपमा मन्दिरलाई व्यवहारिक जगतमा चाहिन्छ। मठ जानुपर्छ र मठ गएर फाल्टु कुरो नगर्नु, मठ गएर आध्यात्मकै कुरो गर्नु। मन्दिरमा बस्यो, चिया खाँदै अनि देशका राजनीतिका कुरा गरेको छ, पशुपतिमा भेला भएर नि हो मेलाको कुरो गरेको छ, आश्रममा आयो अनि फाल्तु फाल्तु कुरो गरेको छ, अध्यात्मदेखि भिन्न। त्यो मन्दिर रहेन। मन्दिर बनाएर पनि पो बा भोग गर्दैछ कि जीवले, त्यस्तो सङ्क्रमण बढेको छ अहिले समाजमा। ए मन्दिर बनाएपछि चाहिँ सबै थोक उपलब्ध हुने रहेछ, सबैले केही दिने रहेछन्, केही भेटिने रहेछ भनेर अब अहङ्कारले के गर्न सक्छ भन्दा मन्दिरलाई पनि उपभोग गर्न सक्छ, मन्दिरलाई पनि लौकिक सुखभोगको साधन बनाउन सक्छ अहङ्कारले। त्यहाँ सावधान हुनुपर्छ हो। र जब केही मन्दिरहरूमा पाखण्ड विस्तार हुन्छ, अज्ञानी मान्छेहरू मन्दिरमा हाबी हुन्छन्, तब आम जनतालाई त्यसले असर गर्छ। किनभने समाजमा त जे कुरो पनि सङ्क्रमण हुन्छ, भाइरल भन्छौँ नि, भाइरल भनेको के हो त? सङ्क्रमण हो। एउटा विचार आयो, उसले पनि त्यसले पनि उसले पनि गर्दा गर्दै सबैले ए यो चाहिँ रहेछ कुरो भनेर त्यसलाई स्वीकार गर्नु के हुनु हो? सङ्क्रमित हुनु हो। त्यस्तै आत्माको विषयमा, देवताको विषयमा, मठको विषयमा दुई चारवटा वाक्य कसैले बोल्न थाल्यो भने त्यो कुरो सङ्क्रमण हुँदै जान्छ समाजमा। त्यस कारणले सत्यको मौनको, बोधको चाहिँ प्रवाह भएको हुनुपर्छ मन्दिरमा। अब यसमा प्राण प्रतिष्ठाका कुराहरू आए, यो भावनाको कुराहरू हो। प्राण प्रतिष्ठा गर्दा जीवले ब्रह्मलाई प्रतिष्ठित गर्ने भन्ने हुँदैन हो। मनुष्यले देवतालाई प्रतिष्ठित गर्यो भने त देवताभन्दा मनुष्य ठुलो भयो होइन भन्ने पनि बुझिएला। त्यसो होइन, ब्रह्मलाई व्यापक मान्दा ब्रह्म जहाँ पनि छ हो। श्रीमद् भागवतमा हामीले कथामा सुन्यौँ, भित्तोमा पनि खाँबोमा पनि ब्रह्म रहेछ भन्ने कुरो प्रकट भएर कथामा आउँछ त्यहाँ। र व्यापक ब्रह्मलाई अनुसरण गर्ने, अङ्गीकार गर्ने, त्यसको थोरै ऊर्जालाई लिने सिद्ध साधकहरूद्वारा निश्चित साधना विधिद्वारा केही अभ्यासहरू गराएर त्यस्तो केन्द्र बनाइएको हुन्छ हो। त्यसरी दैवी शक्तिको आह्वान गरेर मठ बनाइएको हुन्छ भन्ने हाम्रो मन्त्रहरूद्वारा चाहिँ ईश्वरीय शक्तिलाई आह्वान गरेर कुनै वस्तुमा, मूर्ति विशेषमा प्रतिष्ठित गरिन्छ, त्यसलाई प्राण प्रतिष्ठा भनिएको हो। त्यो पनि प्राथमिक कुरो हो। त खासमा के गर्नु छ भने आफ्नै हृदयमा ब्रह्मलाई प्रतिष्ठित गर्नु छ। प्राण प्रतिष्ठा बाहिर गरेकाले पनि तपाईँलाई काम दिँदैन। बाहिर प्राण प्रतिष्ठा भएका मठहरूमा पनि जाँदा तपाईँको कुनै मन्दिरमा जाइसक्दा तपाईँको भावना स्थायी रूपमा परिवर्तन हुँदैन। त्यहाँ एकछिन बस्दा हो, एकछिन ध्यान गर्दा, एकछिन त्यहाँको सत्सङ्गमा सहभागी हुँदा भए पनि फेरि तपाईँ बाहिर आइसक्दा, अर्को मान्छे भेटिसक्दा तपाईँको मन विचलित हुन सक्छ। त्यसकारणले प्रतिष्ठा आफ्नो हृदयमा ब्रह्मलाई गर्नुपर्छ। र बाहिरी ब्रह्म त व्यापक हो। हाम्रो शास्त्रले के मानेको छ, ब्रह्म कण कणमा छ, ब्रह्मद्वारा नै चराचर जगत छ, सारा सृष्टि नै भगवदीय हो। सर्वं खल्विदं ब्रह्म नेह नानास्ति किञ्चन इत्यादि श्रुतिवाक्यहरूले समर्थन गरे। र त्यो शक्ति मूर्तिमा प्रतिष्ठित छ भने म पनि त एउटा मूर्ति हुँ, म पनि एउटा के हुँ, मूर्ति हुँ। भारतमा मनुष्यलाई मूर्ति पनि भनिन्छ नि, कितने मूर्ति आए भन्छन् हो, 5 मूर्ति हैं भन्नु पर्यो, 5 जना छ भनेको नि। त्यहाँ क्या छ, मूर्ति शब्दै प्रयोग छ। त यो म मूर्तिमा चाहिँ भगवानको प्राण प्रतिष्ठा भएको छ कि छैन हो, मैले बाहिर चाहिँ भएको छ कि छैन भनेर तर्क गरेँ। अस्ति राम मन्दिरमा पनि विवाद आयो, कसैले मन्दिर बनिसकेकै छैन, प्राण प्रतिष्ठा हुँदैन भने, होइन, कसैले होइन हुन्छ भने, कसैले विधि पुगेन भने, कसैले विधि ठिक छ भने, यो मत मतान्तर मनमा रहन्छ। बाहिरको कुरो छोडिदिउँ, अध्यात्म भनेको विशुद्ध मेरो निजी कुरो हो भने मेरो मूर्तिमा चाहिँ सत्व प्रतिष्ठित छ कि छैन त? त्यसका लागि हामीले गम्भीर हुनुपर्छ। विवेक चूडामणिमा हामी विचार गरिरहेका छौँ हो, चाहे वेद पढौँ, चाहे शास्त्र पढौँ, चाहे अनेक कीर्तनहरू गरौँ, चाहे कोटि होम गरौँ हो, हजारौँ ब्राह्मणहरू भेला गरेर पाठ लगाउँ, भोज भण्डारा गरौँ, आत्मैक्य बोध बिना प्रतिष्ठा हुँदैन। अपरोक्षानुभूति नगरिकन त प्रतिष्ठा हुँदैन। मूल रूपमा गर्नुपर्ने त भित्रै आफू जाग्नुपर्छ, आफ्नै हृदयमा के गर्नुपर्छ, ब्राह्मी चेतनालाई उज्जीवित गर्नुपर्छ जीवले। त्यो चाहिँ मुख्य विषय हो। र मठ हुँदो विशिष्ट आधिकारिक रूपमा प्रतिष्ठा गरिएको र परम्पराद्वारा प्राण प्रतिष्ठा गरिएको मठ मूर्तिलाई मात्रै अर्चा गर्ने परम्परा छ। र अर्चा भगवानको नजिक जाने प्राथमिक उपाय हो। पूजाआजा भनेको अध्यात्मको प्राथमिक बिन्दुहरू हुन्। र पूजाआजाबाटै हाम्रो आध्यात्मिक चिन्तन के हुन्छ, सुरु हुन्छ। त्यो गइरहे अन्तिममा गएर ध्यानमा, बोधमा, मौनमा गएर सकिन्छ। पाठ पूजाबाट सुरु हुन्छ। त पाठ पूजामै सीमित रहिरहनु चाहिँ फेरि भएन भन्ने कुरा हो। उत्तरोत्तर विकास भएको हुनुपर्छ। र अर्को आयो नाम जप।
जस्तो भक्ति परम्परामा विशेष गरेर भगवानको नाम जपौँ, मन्त्रहरू पनि छ, भनाइहरू पनि छ। सप्तकोटि महामन्त्र चित्त विभ्रमकारका एक एव परो मन्त्र कृष्ण इत्यक्षरद्वयम्। करोडौँ मन्त्र छन्, ती मध्येमा कुन कुन मन्त्र जप्नु, मन्त्र जप्दाखेरि फेरि अब व्याकरणगत त्रुटि हुनु भएन, ह्रस्व दीर्घ प्लुत मिल्नु पर्यो, उदात्त अनुदात्त स्वरित मिल्नु पर्यो, सही वर्णको सही उच्चारण स्थानबाट उच्चारण हुनु पर्यो, कण्ठको ध्वनि कण्ठबाटै निस्केको हुनु पर्यो, तालु वर्णको तालुबाटै निक्लेको हुनु पर्यो। अलिकति त्यहाँ भेदाभेद भयो भने मन्त्रले अर्को अर्थ गर्छ भन्ने भाष्यहरू छन् हाम्रा, हो कि होइन? र ऋषिहरूका शिक्षा ग्रन्थमा निर्देशन छ हामीलाई। त्यस कारणले गर्दा मन्त्रको लक्ष्य भगवान हो। भगवानको पनि रूपभन्दा नाम शक्तिशाली हो, किनभने भगवानको रूप पनि हामी कल्पना गर्दछौँ। कृष्ण कस्तो हो भन्दा कसैले कृष्णलाई मुरली बोकेर जङ्गलमा बसिरहेको सम्झेला, कसैले गोपीहरूसँग खेल्दै गरेको सम्झेला, कसैले शङ्ख चक्र गदा पद्म बोकेको कृष्ण सम्झेला। र रूप त कथानकमा अनेक छन् नि, हो। र त्यो रूप के हुन् भन्दा हाम्रो मनले बनाएको रूप हो। त मनले बनाएका रूपहरू पनि संसारको अन्य रूपहरूभन्दा भगवान हो भनेर आरोपित गरेर बनाएको रूपलाई, मनोमयी मूर्तिलाई प्रतिष्ठित नै मानिन्छ। भगवानको रूपको कुरो आउँदा मूर्तिको कुरो पनि जोडियो, किनभने भगवानका मूर्तिहरू 8 प्रकारका हुन्छन् भनेर भागवतले बताएको छ। शैली दारुमयी लौही लेप्या लेख्या च सैकति मनोमयी मणिमयी प्रतिमाष्ट विधा स्मृताः। 8 प्रकारका प्रतिमा हुन्छन्, तीमध्ये एउटा मनोमयी पनि हो। मैले देखे जस्तो मलाई मनपर्ने मेरो भगवानको स्वरूपको कल्पना मैले गरेँ नि, त्यो मनोमयी मूर्ति हो। त्यो मनोमयी मूर्तिको आकृतिमा स्वरूपमा भन्दा भगवानको नाम चाहिँ के हुन्छ भने शक्तिशाली हुन्छ। किनभने रूपको सीमा हुन्छ। रूपको मेरो मनले आज एउटा रूप लिन्छ, भोलि अर्को रूप लिन्छ। भगवान कुन युगमा कुन रूपमा आउनुहुन्छ, कुन युगमा कुन रूपमा आउनुहुन्छ, रूपमा अनेकता रह्यो, तर भगवानको नाममा शक्ति छ। हो। जस्तो अर्को के पनि भन्छन् ज्ञानीहरू भने भगवानको मूर्ति जो विग्रह हो त्यो कहाँ छ? मन्दिरमा छ। मन्दिर जान, मन्दिर भनेको भौतिक वस्तु भयो, मन्दिरमा जान ननुहाई जानु भएन हो। फोहोर मैला लागेको छ भने त्यत्तिकै मन्दिरभित्र जानु भएन। विग्रहसँग मूर्तिसँग के हुन्छ भन्दा त्यसको नुहाइधुवाइ गरेको हुनु पर्यो, सरसफाइ गरेको हुनु पर्यो, भक्ष्या भक्ष्य मिलेको हुनु पर्यो, अनि बाह्य रूपमा पनि स्वच्छ सफा भएपछि मन्दिर जानुपर्छ हो भन्ने हुन्छ। तर भगवानको नाम लिनको लागि नियम छैन। सुती सुती पनि कृष्ण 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 भन्न सकियो, उठेर नुहाएर मात्रै कृष्ण भन्ने है भन्ने छैन। र जहाँसुकै बस्दा पनि कसै कसैले भन्छन्, एकजना भक्तको गौराङ्ग महाप्रभुको समयमा उसको कृष्ण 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 भन्ने बानी रहेछ, जतिसुकै बेला पनि भन्छ उसले, बाहिर टोयलेट जाँदा पनि उसले भनि नै रहँदो रहेछ। कुनै भक्तले सुनेछ, यो त बहुत फटाहा हो, टोयलेट जाँदा पनि यसले कृष्ण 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 भन्छ। अनि त्यसो भए यसलाई सम्झाउनु पर्यो, सम्झाएर टोयलेट जाँदा कृष्ण कृष्ण भन्नु हुँदैन है भनेपछि उसले मुखमा पट्टी बाँधेर जान थालेछ। मुखमा पट्टी बाँधेर गएको, पट्टी बाँध्दा पनि त्यो भित्रैबाट बानी भएको छ, नभनौँ भन्दा पनि त्यो भनिने अजपामा गइसकेको छ। बुद्धि लगाएर जपेको नाम प्राथमिक हो र अभ्यास यति भयो कि अब नभनौँ भन्दा पनि भनिरह्यो नि साधकले, त्यो चाहिँ अजपा हो। स्वतः रूपमा स्वाभाविक रूपमा जपिरहियो भने त्यो जपलाई के भनिन्छ? अजपा। स्वाभाविक रूपमा कृष्ण भन्यो, कति भन्यो भन्यो। पहिला चाहिँ 1000 भन्ने, 2000 भन्ने, 1.25 लाख जाप गर्ने भन्ने गन्ती थियो, हो माला थियो, कुनै केही दानाहरू थिए। अब माला दानाहरू सबै छुटे, श्वास श्वासमा ऊ भनिरहन्छ। अनि भएन, यो त मान्छे फटाफ हो। गौराङ्ग महाप्रभु अगाडि लगेर सोधे, प्रभु यसले त खराब गर्यो, के गर्यो?
यसले जतिसुकै बेला कृष्ण भनेर बर्बाद छ, बाहिर जाँदा पनि भनिदियो। महाप्रभुले सोच्नुभयो तिमीहरू यसलाई निषेध नगर, यसको दशा अर्कै हो, तिमीहरू पनि कोसिस गर कृष्ण कृष्ण नाम भन्ने, यसलाई रोक्नु हुँदैन। किनभने भगवानको नामलाई ठाउँले दूषित गर्दैन, भगवानको नामले चाहिँ ठाउँलाई पनि के गरिदिन्छ, स्वच्छ गरिदिन्छ। र नामको सम्बन्ध तपाईँको बोधसँग छ, बाह्य परिस्थिति छैन। त्यसो भए त कहिल्यै कृष्ण भन्नै भएन नि, भुँडीमा त मल बोकेकै छ अलिकति कि छैन? बाहिर गएर म आएँ, धोइधाइ गएर नुहाएर आएँ भन्दा पनि भित्र त अलिकति कुरो गहिरो छ नि, होइन? त्यस कारणले गर्दा भगवानको नाम लिनको लागि बाह्य मर्यादा शिष्टाचार पर्दैन, भित्रै बस्नुपर्छ भन्ने पर्दैन। बाहिर विवाद हुन्छ नि, कोही मान्छेलाई मन्दिरको भित्रै छिर्न दिने पुजारीले, कसैलाई अलिक परै मात्रै दिने, कसैलाई उपरै राखिदिने, भेद छ बाहिर। त नाममा काहीँ भेद छैन। तपाईँ आफ्नै घरमा सुतेर पनि नाम लिन सक्नुहुन्छ हो। त्यस कारणले भगवानको नाम जप, श्वास श्वास निज नाम जपौँ वृथा श्वास मत खोए, जहाँ पनि जप्न सक्यो। भगवानको नाम जपलाई न जुठो लाग्छ न सुतक पर्छ हो, न कुनै अरू अरू विभिन्न तिथि नक्षत्र बार हेर्नुपर्छ। बाह्य रूपमा पूजा आजाका लागि तिथि नक्षत्र बारले बाध्छ, मनलाई बाध्छ, सास चल्न बन्द हुन्छ, जुठो लागेको छ अब 13 दिन चाहिँ सास रोकिन्छ भन्ने हुन्छ, सुतक परेको छ 5 दिन सास आउँदैन है भन्ने हुन्छ हो। त भगवानको नाम चाहिँ श्वास जस्तो हो। र भगवानको नाम लिएपछि हाम्रो प्रसिद्ध मन्त्र छ कि छैन, अपवित्र पवित्रो वा वदन्तु सर्वावस्थाङ्गतो पिवा, चाहे अपवित्र होस् चाहे पवित्र होस्, जस्तो सुकै अवस्था होस् हो, जसले यस्मरेत पुण्डरीकाक्षम सबाह्याभ्यन्तरो शुचि, जसले पुण्डरीकाक्ष कमल नयन श्री कृष्णलाई सम्झिन्छ ऊ भित्र बाहिर दुवै तर्फबाट शुद्ध भयो हो। बाहिरका चिजबिजले फोर्याउने नाम भयो भने त नामभन्दा त बाहिरका फोहोर मैला पो शक्तिशाली भए हो। ब्राह्मणले सुँगुर छुँदा सुँगुर पवित्र हुन्छ कि सुँगुरले ब्राह्मण छुँदा ब्राह्मण अपवित्र हुन्छ? कुरो गम्भीर छ कि छैन? त्यस कारणले भगवानको नाम स्वतः पवित्र चिज हो र नाममा कोही भेद छैन। नाम जसले पनि जप्न सक्छ र जतिखेर पनि जस्तो सुकै अवस्थामा पनि नाम जप्न मिल्छ। त्यस कारणले नाम जपको महिमा हो। कलौ केशव कीर्तनाथ, कलियुगमा विशेष गरेर मनुष्यसँग स्वच्छता पनि गर्न सक्दैन, सबै शास्त्र पढ्न सक्दैन, सबै भेद केलाउन सक्दैन, ध्यान धारणा गर्न सक्दैन। अब श्वास त चलिरहेको छ र श्वास श्वासमा भगवानको नाम जप्ता उक्त जीवको सर्वथा कल्याण हुन्छ र श्वाससँगै मनको सम्बन्ध हुन्छ हो। श्वास शान्त छ, मन शान्त छ, श्वास सहज गतिमा चल्छ। मनमा केही अप्ठ्याराहरू आए, डर भए, हृदय र श्वास दुइटै बढ्छन्, ढुकढुकी पनि बढ्छ, श्वास पनि बढ्छ हो। किन साधुहरूले श्वासमा ध्यान दिए त? श्वास श्वास निज नाम जपौँ महामतीले किन भन्नुभयो? एक श्वास पनि फाल्तु नफ्यालाए, नाम जपिराख हो, भगवान नाम जपिराख। भगवान नाम नित्य छ, जहीँ जप्न मिल्छ र सबैले जप्न मिल्छ। त्यस कारणले गर्दा नामको महिमा हो। र अजपाको कुरो मैले भनिदिइसकेँ होइन। दीक्षाको कुरो आयो। दीक्षा लिनु के हो र कसरी दीक्षा दिने, दीक्षा के हो पहिला दीक्षालाई बुझौँ। दीक्षा लिएपछि पाप पुण्य भोग्नुपर्ने कुराहरू पनि छन्। दीक्षा लिने वा दिने भन्ने के हो त होइन? कसैले दीक्षा दिँदा अथवा दीक्षा नै के हो भन्दा दीक्षा भनेको अन्तिम ज्ञान हो, अन्तिम निर्णय हो। हो, दीक्षा दिनु भनेको त्यो परम तत्त्वको अन्तिम द्वार खोलिदिनु हो वा अन्तिम द्वारको सङ्केत गरिदिनु हो।
कसलाई? मुमुक्षुलाई। कोही मान्छेको नियम आचरण ठिक छैन, खानपान रहनसहन ठिक छैन, यसो ल्याएर एउटा माला लगाइदिइहालेर कानमा यसो फुकिदिइहाल्नु, यो दीक्षा होइन। दीक्षा हुन लिनको लागि पहिला पात्र शुद्ध भएको हुनुपर्छ, पहिला दशौं वर्ष उसले साधना गरेको हुनुपर्छ। हो, दशौं वर्ष उसले के गरेको हुनुपर्छ? तयारी गरेको हुनुपर्छ। र त्यो साधकको खोज जब ब्रह्म बन्छ, जब आत्मा बन्छ र उसले वर्षौं अध्ययन गर्छ, वर्षौं खोज गर्छ र महापुरुषहरूसँग बसेर सङ्गति गर्दै गर्दा हो अन्तिममा कुनै महापुरुषले कृपा गरेर दीक्षा दिने हो। हो, विशिष्ट कृपाद्वारा दीक्षा प्राप्त हुन्छ। र दीक्षा भनेको कुनै चिज, वस्तु, मन्त्र या केही एउटा चिज होइन, स्थूल कुरो होइन। हो, मन्त्र पनि के हो भन्दा मन्त्र पनि साधन हो। मन्त्रको अर्थ हुन्छ मननात त्रायते इति मन्त्र, मनन गर्दा रक्षा गर्छ जसले। मन्त्र छ तर मन्त्रको मनन गर्दैन। मन्त्रले के भन्दैछ, मन्त्रमा भनिएको शब्दले केलाई लक्षित गर्दैछ भन्ने कुरो मनन गर्दैन, यसै मन्त्र भनिरहन्छ। भूत आयो भनेर मन्त्र भन्छ, डर लाग्यो भनेर मन्त्र भन्छ, भुँडी दुख्यो भनेर मन्त्र भन्छ, हो, दोकान चलेन मन्त्र भन्छ, नाम निस्कियोस् भनेर मन्त्र भन्छ। केही पनि काम हुनेवाला छैन। दीक्षा त घटित हुने कुरो हो। त प्रारम्भिक रूपमा हामी कुनै एउटा निश्चित मन्त्रहरू लिन्छौँ, यो साधनाको सुरुवाती हो, यो एडमिसन हो। हो, दीक्षा अलौकिक चिज हुन्छ। जस्तो पहिला विश्वविद्यालयमा एडमिसन हुन्छ हाम्रो, पढ्छौँ, हो कि होइन? अनि सबै डिग्री लिएपछि लास्टमा पो दीक्षान्त हुन्छ त, सुरुमा दीक्षान्त हुन्छ त। सुरुमा हामी जुनै सम्प्रदायको कुनै मन्त्र लिन्छौँ, कुनै गुरु गर्छौँ, यो दीक्षा होइन। यो के हो? यो प्रारम्भ हो, यो एडमिसन हो। अब तिमी यो विधिले, यो मार्गले, यो नियममा रहेर बाबु साधना गर है। स्कुल एडमिसन गर्यो, पढेन भने त भोलि फेल हुन्छ नि। हो, एउटा मन्त्र लियो, एउटा गुरुसँग अर्को मन्त्र लियो, फेरि अर्को गुरुको एक दुई दिन कथा सुन्नु, यो गुरु चाहिँ ठिक छ कि क्या हो भनौँ, फेरि उसमा गएर अर्को मन्त्र लियो। यस्तो कैयौँ मन्त्र लिँदै हिँड्ने पनि छन् साधकहरू नि, हो कि होइन? कैयौँ मन्त्र लिए पनि तिम्रो मनको स्थिरता नमेटिउन्जेल मन्त्रले के गर्छ? तपाईँलाई भगवान चाहिएकै छैन, तपाईँलाई आत्मदान जान्नु नै छैन। कुनै मन्त्रमा जादु हुँदैन, जबकि त्यो भइसक्दा फाट्टै के भइहाल्ने, कसैले छोइदिइसक्दा, कुनै जपिसक्दा फुत्तै केही हुने होइन। प्रत्येक मन्त्रलाई साधक स्वयंले सिद्ध गर्नुपर्छ। हो, मैले सिद्ध गरेको मन्त्र मेरो हो, त्यही मन्त्र तपाईँलाई मैले दिएँ भने त्यसलाई फेरि तपाईँले सिद्ध गर्नुपर्छ। बुझ्यो नि? अध्यात्ममा एकले अर्कालाई सिँगै दिन मिल्दैन। आयो नि, हामी पढिरहेछौँ नि चाणक्य केमा, विवेक चूडामणिमा। हो, कसैले टाउकामा बोकेको भारी अर्काले बोकिदिन सक्छ, सघाइदिन सक्छ, तर भोक लागेको कुरो अर्कोले खाजा खाइदिएर उसलाई सघाउन सक्दैन। भोक लागेको कुरो, साथी भोकायो, ल म दुई थाल भात खाँदैछु है, भिडियो कल गरेर अगाउँदै गयो भन्दा त्यो कहिल्यै अगाउँदैन। हो, भात के गरेको हुनुपर्छ? स्वयंले खानुपर्छ। टाउको दुखेको औषधि स्वयंले खानुपर्छ। त्यस्तै भवरोग तिमीलाई छ, हो, कसैले फट्टै केही दबाई राख्दा तिमी फुत्तै मुक्त हुँदैनौ। प्रत्येक जीवले, प्रत्येक साधकले के गर्नुपर्छ? सर्वप्रथम यो विचार सनातन धर्ममा शाक्यमुनि बुद्धले प्रस्तुत गर्नुभयो कि म सहायक बन्न सक्छु, मन्त्र गुरु शास्त्र सहयोगी बन्छ, तर तिम्रो बत्ती तिमीले नै बाल्नुपर्छ। मेरो पछि पछि हिँड्छौ, मेरो हातमा लाइट छ, म कतै एकछिन बसेँ भने त फेरि तिमी अँध्यारोमा हुन्छौ। हो, कुनै गुरुको पछि, कुनै मतको पछि तिमी हिँड्दैछौ, त्यसमा भोलि केही तलमाथि भयो भने त तिमी फेरि तितर बितर हुन्छौ। तिमीले आफ्नो बत्ती बाल्नुपर्छ हो। र स्वयंलाई जगाएर, जब स्वयंलाई जगाउने बेलामा सद्गुरुद्वारा विशेष निर्देशन हो, विशेष सल्लाह उसलाई प्राप्त हुन्छ, त्यसलाई परम्परामा दीक्षा भनिएको हो। त्यो दीक्षा अन्तिम कार्य हो, सुरुमा दीक्षा हुँदैन। सुरुमा मन्त्र दिएकोलाई त्यसलाई प्राथमिक त्यो हो, अभ्यास सुरु गर्छ साधकले। कोही कण्ठी लगाए 2-4 दिन, अनि पछि फेरि केटाहरूसँग गए, मदिरा पान गरे, हो, त्यो मन्त्रभित्र पस्दैमा त्यसको उद्धार हुने भए त्यसको बुद्धि अघि बन्दैन थियो? एकदम होइन। प्रत्येक मन्त्रलाई मनन गरेर शक्ति उत्पन्न गर्नुपर्छ। जादुले केही चल्नेवाला छैन। अध्यात्म जादु टुना मुना होइन है। अध्यात्म विशुद्ध विचारको कुरो हो, बोधको कुरो हो र प्रयोगद्वारा स्वयंले उपार्जन गर्नुपर्ने कुरो हो, यसमा सन्देह नहुने। अनि दीक्षा गरेपछि, गुरु गरेपछि गुरु दक्षिणा पनि को कुरो जोडिन्छ त्यसमा हो। त दक्षिणा के हो भन्ने पनि प्रश्न आयो भनेदेखि यदि दक्षिणा अनिवार्य हो, तर दक्षिणा वस्तु होइन। गुरुसँग पढियो, अब गुरुलाई 5000 दिँदाखेरि हुन्छ होला, 5000 10,000 1 करोड दक्षिणा होइन। गुरुले दक्षिणा पनि किन लिन्छन् भन्दा विद्यार्थीको बोध क्षमता कस्तो हो, यसमा दया करुणा नम्रता दानशीलता उत्पन्न भयो कि भएन भनेर गुरुहरूले दक्षिणा मागेको आउँछ नि पुराणुदो हो। त्यो मागेको पनि किन भन्दा उसको चेक गर्नलाई, त्यो परीक्षा मात्र हो, त्यो गुरुलाई चाहिएको पटक्कै होइन हो। त अध्यात्ममा कोही भौतिक दक्षिणाले अध्यात्मको, आध्यात्मिक ज्ञानको पूर्ति गर्न सक्दैन हो। पृथ्वी नै दियो भने पनि पृथ्वी उसको होइन, केही हुनेवाला छैन। कुनै चेलाले गुरुलाई काठमाडौँ नै पास गरिदियो भने पनि काठमाडौँ यहीँ उभिरहन्छ। सुख दुःख वैयक्तिक हुन्, केही हुने होइन। ल, त गुरु दक्षिणाको अर्थ के हो? गुरुले बताएको, शास्त्रले बताएको सही दिशामा, सही अभ्यासमा छात्र चल्दैछ कि छैन भन्ने परीक्षा नै हो। त्यो पनि एक खालको, त्यो स्थूल भौतिक कुरो होइन। त्यसरी बुझ्नुपर्छ। गुरु दक्षिणाको त्यो गरिमा छ सनातन धर्ममा। पैसा 1000 रुपियाँ टिका लाएर दियो दक्षिणा, यी फाल्तु कुरा हो, व्यवहारिक कुरा हो। तिम्रो 2-5 हजार 5-2 करोडले केही पनि हुनेवाला छैन हो। दाल रोटी खाने कुरो हो, त्योभन्दा अर्को कुरो केही पनि होइन। दाल रोटी भगवत कृपाले प्राप्त हुने कुरो हो। जीवले कसैले कसैलाई मैले यसलाई दिएँ पालेँ भनेर कसैले घमण्ड गर्नुपर्नेवाला, यसलाई मैले खुवाउँदैछु भन्ने सत्कर्म गर्ने मान्छे भोको बस्दैन, सकियो हो। सत्कर्म गर्ने मान्छेले दुई छाक खान्छ, राम्रै खान्छ, खाएर के गर्छ, के विचार गर्छ भन्ने कुरो चाहिँ अध्यात्मको विषय हो। र अब गुरुले गरेको, शिष्यले गरेको पाप चेलाले गुरुलाई लाग्छ भन्ने यी फाल्तु कुराहरू हुन् हो। पाप र पुण्य दुईटै मानसिक हुन्। भगवानलाई पाप र पुण्यसँग सम्बन्ध छैन। गीता पढेन, गीतामा आयो त गुरु हो, अर्जुन मलाई कसैको पनि न पापसँग लेना देना छ न मलाई पुण्यसँग लेना देना छ। किनभने पाप र पुण्यको फल, सकारात्मक र नकारात्मक विचारको भावनाको फल त स्वयं अहंकारले भोग्छ। उसले आफूलाई पापी महसुस गर्छ, दुखी महसुस गर्छ। उसले आफूलाई पुण्यवान महसुस गर्छ, सुखी महसुस गर्छ। दुवै मन मात्र हो। यसको आक्षेप चेतनामा हुँदैन, यसको आक्षेप आत्मामा हुँदैन, न भगवानमा हुन्छ न गुरुमा हुन्छ। तिमीले करेला खायौ, गुरुलाई कहाँ तितो हुन्छ, होइन? तिमीले दारू खायौ, गुरु कहाँ मात्छ? मात्दैन। दारू खाँदा त तिमी मात्ने हो। त्यस कारणले गर्दा अब दीक्षा लिइहाले, अब गुरुले, अब गुरुहरू बजारमा कस्ता छन् भने अनेक डिजाइनका भइदिए, ठेक्का लिने गुरुहरू भइदिए, सब म गर्छु बच्चे, तुम काम में लगो, चढाओ हम कर देंगे भनेको छ। हो, गुरुलाई ल्याएर बेला बेला चढाऊ, तेरो पाप पुण्य मै जिम्मा लिएको छु, ठेका लिएर छोडिदिएको छ नि त बजारमा। त्यही भएर यस्ता भ्रामक विचारहरू आउँदछन्।
न कुनै गुरुले ठेक्का लिएर कसैको मोक्ष हुन्छ, न ठेक्का लिनेवाला गुरुको नै। अन्धे नैव नियमाना यथान्धा, गुरु स्वयं अन्धकारमा छ। अनि अन्धाले डोर्याएको अन्धो कहाँ जान्छ? खाडलमा। अन्धाले डोर्याएको अन्धो आँखा देखेकाले पो अन्धालाई बाटो कटाउँछ त। त्यस कारणले उसको पाप उसलाई लाग्ने, उसको पुण्य उसले खाने, यी भ्रान्ति हुन्, मानसिक कुरा हुन्, अविद्याग्रस्त कुराहरू हुन्। यसमा श्रुतिको सम्मति छैन। गुरु त्यहाँदेखि माथि हुन्छ, गुरु पाप पुण्यदेखि माथिको चिज हो। आत्मामा आत्मा निर्लेप वस्तु हो। अध्यात्म सुकृति र दुष्कृतिदेखि पृथक चिज हो। भन्ने न इहा मूत्र फल भोग विराग, साधक हुनलाई नै लौकिक पारलौकिक फलदेखि रहित हुनुपर्छ। त पाप र पुण्यको कुरो कहाँ आउँदैछ? लोकमा, परलोकमा पनि छैन हो। जबकि गुरु लोक र परलोकको उभय फलदेखि तटस्थ छ। ऊ के छ? आत्मा त लौकिक र पारलौकिक कुनै किसिमको फल दोष उसलाई त्योसँग सम्बन्ध छैन, उसको एरियै अलग छ भने त्यसको उसको पाप उसलाई लाग्ने भन्ने हुँदैन। ल, स्वयं जसले जे गर्छ आफ्नो आफ्नो सुकृति दुष्कृति स्वयं अहङ्कारले भोग्छ र पाप पुण्यदेखि जीव के गर्नुपर्छ? माथि उठेर अघि बढ्नुपर्छ। र अर्को अलिक व्यवहारिक कुरो यहाँ आएको छ। जस्तै कसैलाई पैसा दिइयो र त्यो मान्छेले चाहिँ दारू किनेर खाइदियो भने त्यसको पाप आफूलाई लाग्छ कि लाग्दैन? यस्तो पनि मान्छेको प्रश्न हुन्छ नि, होइन? तपाईँहरूको पनि हुनसक्छ। भने हामीले हितोपदेश पढ्यौँ हो, पात्रमा दान गर्नुपर्छ भनेर त हामीले पढ्यौँ नि। ल हल्लिँदै आएको छ दाजु एक बोतल किनिदिउँ न भन्दै आयो, तपाईँले ठिक छ बिचरा जीव हो खाओस् भनेर किन किन्नु? त्यो अत्यन्तै साधारण कुरो हो कि कुनै पनि श्रम खर्च पैसा सही ठाउँमै भरिसके खर्च होस् हो। र अब तपाईँले सही भावनाले दिनुभयो, तपाईँलाई सही नै गर्छु भन्यो, तर ढाँटेर विसङ्गति गर्छ भने त्यो उसैले भोग्छ, तपाईँलाई केही हुनेवाला छैन। तर जानी जानी हेरी हेरी यो फटा हो, यसले काम बिगार्छ, यसले गएर दारू नै खान्छ अथवा मांस भक्षण गर्छ भन्ने जानी जानी चाहिँ नगरेकै राम्रो। साधारण कुरो हुन्, तर उसको फल जसले काम गर्यो, जसले अम्ल आगोमा अम्लो हाल्यो उसैलाई पोल्छ, उसको ढाडमा छुनेलाई पोल्दैन, अम्लो हाल्नेलाई चाहिँ पोल्छ। सर्पले जसलाई टोक्यो त्यही मर्छ हो, अर्को मान्छे मर्दैन। ल, र बुद्धि विवेक प्रयोग गरेर भावनामा जोसुकैलाई जेसुकै दान गर्नुपर्छ भनेर जतासुकै बाँड्ने पनि होइन, सही ठाउँमा सही पात्रमा दिने। तर दिइसकेपछि फेरि मैले यसलाई यसरी दिएँ, सही ठाउँमा दिएँ, म जस्तो हुनुपर्छ, मबाट केही सिक तिमीहरू भन्ने पनि फेरि होइन हो। सही ठाउँमा तपाईँले ठुलै दान गर्नुभयो, करोडै दिनुभयो भने दिनुभयो, सकियो। अब एतन्न मम, दान दिइसकेपछि सङ्कल्पमा के पढ्ने? एतन्न मम, यो मेरो होइन, अब यसमा मेरो कुनै अधिकार छैन। दान दियो अनि पर्सि हेर्न आयो, खोइ अस्ति मैले दिएको कहाँ राखेको छौ भन्छ, फेरि फोन गर्छ, सोध्छ त्यस्तो। अनि कन्डिसन दान, दान दियो अनि मैले दिएकोले यसै गरेको हुनुपर्छ, यो पैसाले यही खर्च गरेको हुनुपर्छ, यस्तोलाई दान भनिँदैन, यो व्यवसाय हो। ल, विशुद्ध भावनाले, सच्चा भावनाले, कुनै पनि पूर्वाग्रह नराखिकन सत्पात्रलाई दान दिनुपर्छ। र दान दिएको अब त्यसले के गर्छ त्यो उसको सुख दुःख हो। दिएपछि तपाईँको त्यसमा सम्बन्धै छैन, एतन्न मम, अनि जुन मेरो होइन त्यसको लाभ हानि सुख दुःख कहाँ मलाई हुन्छ त? कुरो सिधा छ, यसमा कुनै वेदको मन्त्र झारिरहनु पर्ने छैन। कुरो व्यवहारिक छ, सिधा छ, स्पष्ट छ, यसमा स्पष्ट हुने। अब कुरो आयो ब्राह्मण वैष्णव भनेको के हो, ब्राह्मण भन्दा पनि वैष्णव श्रेष्ठ हो कि भन्ने भनाइहरू भक्ति परम्परामा, विशेष गरेर वैष्णव परम्परामा त्यस्तो सुनिन्छ। पहिला पहिला ब्राह्मण भन्दा वैष्णवलाई विचार गरौँ।
वैष्णव जन भनेको को हो? वैष्णव जन त्यसलाई भन्नु जसको चित्तवृत्ति आत्मा निर्मल हुन्छ। हो, महामती प्राणनाथजीले भन्नुभयो, के भन्नुभयो? जसको आत्मा निर्मल छ, जसको मन निर्मल छ, चित्त निर्मल छ, ती वैष्णव हुन्। निश्चित माला, टीका, धोती, गम्छा, मन्त्र पाठ गर्ने व्यक्ति वैष्णव होइन। वैष्णव कुनै सम्प्रदाय पन्थ होइन, कुनै गुट, केही व्यक्तिहरूको समूह, कुनै निश्चित भोजन गर्ने हो, कुनै निश्चित परम्परा पद्धति पूजा विधिलाई पालन गर्ने भन्ने अर्थमा शास्त्रमा वैष्णव शब्द प्रयोग भएको होइन। हो, वैष्णव शब्दको प्रयोग हृदय निर्मल भएको साधक, विष्णुको जो हो त्यो वैष्णव हो। विष्णुबाट वैष्णव शब्द, विष्णु को हो? विष्णु सर्वव्यापक परब्रह्म परमात्मालाई विष्णु शब्दले सम्बोधन गरिएको हो। विष्णु भनेको वैष्णवको देवता, शिव भनेको शैवको देवता भन्ने अर्थ होइन। लोकमा त त्यस्तो अर्थ छ नि त। शिव भनेको हिमालमा बस्ने, बाघको छाला लाउने, खरानी घस्ने, गाँजा भाङ धतुरो खाने, नन्दीमा चढेर हिँड्ने, यो लौकिक शिव हो, यो काल्पनिक शिव हो, यो ब्रह्म होइन। विष्णु भनेका लक्ष्मीजीका श्रीमान हो, निश्चित शेष नागमाथि बस्ने, यो कुनै एउटा छवि हामीले सुन्दै आएको हो। विष्णुको अर्थ जसलाई वेदले वेदान्तले हो अगोचर भनेर बताउँछ, जसलाई अनिर्वचनीय भनेर स्तुति गर्छ, जो सर्वाधार हो, जो सर्वाधिष्ठान हो, जो सर्वसत्ता हो। त यो अर्थमा विष्णु, कृष्ण, शिव, राम यी नामहरू जति पनि हुन् नि, हरि, त्यो चिज एउटै हो। हो, सबैलाई आकर्षण गर्ने भएकोले कृष्ण भनियो, सबैको अविद्यालाई हरण गर्ने भएकोले ब्रह्मलाई हरि भनियो, कल्याण स्वरूप भएकोले ब्रह्मलाई शिव भनियो। रमन्ते योगिनोस्मिन्, योगीजनहरू रमाउँछन् जसमा, हो, योगीहरू रमण गर्ने भएकोले त्यो ब्रह्मलाई राम भनियो। त्यो ब्रह्म त अनन्त छ, अनन्त नाम छन् उसका, हो, अनन्त उपाधिहरू छन्, अनन्त विभूति छन्। विभूति योगमा भन्नुभयो त मेरो कुनै विभूतिको सीमा छैन अर्जुन, म के के हुँ भनेर तिमीलाई म सम्झाउँ, मेरो दिव्य विभूतिको कुनै सीमा छैन। हो, र वैष्णव जन भनेर चाहिँ हामी निश्चित तिलक लाएका मान्छे, यसरी नाच्ने उफ्रिनेहरू हामी वैष्णव हौँ, अरू चाहिँ बिचरा हुन् भन्छ कसैले भने त्यो घमण्ड हो, अविद्या हो। हो, हृदय निर्मल हुनु पर्यो, वैष्णव जन भनेको त्यो हो। कुरो बुझ्यो? त भगवानको उपासना गर्ने प्रत्येक साधकलाई के भन्यो? ती वैष्णव जन हुन्, ती शैव जन हुन्, ती शाक्त जन हुन्, हो, ती भक्त जन हुन्। ती सबै के हुन्? भक्त। जसले भजन गर्छ त्यो भक्तजन हो। भजन माने आत्माको अनुसन्धानपूर्वक बोधको अभ्यास गर्नुको नाम हो भजन। र त्यसलाई व्यापक अर्थमा लिनुपर्छ। हेर्नुहोस्, हामीले शब्दहरूको सङ्कुचित अर्थ गर्दाखेरि द्वन्द्व हुने हो समाजमा। र शास्त्रमा ऋषिहरूले जहिले पनि केमा प्रयोग गरेका छन् शब्दलाई व्यापक अर्थमा प्रयोग गरेका छन्। त भगवान, परमात्मा, ईश्वर इत्यादि भनेको के हो? पर्यायवाची हुन् कि? ब्रह्मेति भगवानीति परमात्मेति शब्द्यते भनेर भागवतमा वदन्ति तस्तत्त्वविदः तत्त्वं यज्ञानमद्वयम्। तत्त्ववेत्ताहरूले कसैले ब्रह्म भने, कसैले परमात्मा भने, कसैले भगवान भने, तिनटै कुरो एउटै हो। हो, ईश्वर भनेर चाहिँ वेदले, शास्त्रले त्यो परब्रह्मले आफ्नो मायाद्वारा जब सृष्टि रचना गर्छ त सृष्टि रचना गर्ने क्रममा कार्यकारीको रूपमा ईश्वर शक्ति प्रकट हुन्छ र ईश्वरद्वारा सृष्टिको कार्यलाई हेरचाह रेखदेख गरिन्छ। ईश्वर सर्वभूतानां हृदयेशेर्जुन तिष्ठति। ईश्वर शब्द चाहिँ, ईश्वर शब्द पनि कतै कतै ब्रह्म अर्थमा प्रयुक्त छ, तर व्यवहारमा ईश्वर शब्दभन्दा ब्रह्म शब्द विशिष्ट मानिन्छ। ईश्वरको पनि ईश्वर महेश्वर हो ब्रह्म। अनन्त ब्रह्माण्डमा अनेक ईश्वरहरू हुन्छन् भनेको छ। हो, प्रत्येक ब्रह्माण्डका ईश्वरहरू हुन्छन् र ती अनेक ईश्वरहरूको पनि जो नियामक हो त्यो ब्रह्म हो। र ब्रह्म भन्नु, सत्य भन्नु, आत्मा भन्नु, परमात्मा भन्नु, भगवान भन्नु, ती एउटै कुराहरू हुन्, त्यसमा भेद राख्नु हुँदैन। यो शब्दभन्दा यो शब्द ठुलो कसैले सिद्ध गर्ला, कसैले प्रमाणहरू देला, तर अघि हामीले पढ्यौँ बाघ बैखरी शब्द झरी हो, तर्क गर्नु, वाद विवाद गर्नु, शब्दले एक्लै अर्कालाई बाँध्नु भनेको के हो? एउटा मनोरञ्जन मात्रै हो, अहङ्कार बढाउने मात्रै हो, त्यो बोध होइन। बोध मौनमा हुन्छ। कुरो बुझेपछि जीवले विचार गर्नुपर्दछ त्यसलाई। ल, त्यस कारणले नाम उपाधिमा जीव अल्मलिनु हुँदैन। श्रद्धा के हो भन्ने कुरो विवेक चूडामणिमा बताइसक्यो। शास्त्र र गुरुवाक्यलाई सही ढङ्गले मनन गरेर त्यसलाई स्वीकार गर्नुको नाम हो श्रद्धा। जहाँसुकै ढोग्नुको नाम श्रद्धा होइन। सम्यक शास्त्र अध्ययन गरेर हो, सम्यक गुरुसँग बसेर शास्त्रको विचार गरेर अनि सत्यमा उत्पन्न भएको शरणागति नै के हो? श्रद्धा हो। त्यसको आश्रय ब्रह्म समाधान हो र त्यस्तो छ। अब ब्रह्म साक्षात्कार गर्दा भगवानसँग आत्मसात गरेर कुरो गर्न सकिन्छ कि सकिँदैन? त कुरो गरेकै कुराहरू महापुरुषहरूले बताएका छन् हो। जति पनि महापुरुषहरू भए उनीहरू भगवानसँग प्रत्यक्ष संवाद गरेका छन्। जस्तो श्री देवचन्द्रजीले कृष्णसँग संवाद गर्नुभएको कथा आउँछ, हो कि होइन? कृष्णसँग भगवानसँग प्रत्यक्ष भक्तहरू संवाद गर्छन्, भक्तहरूको साक्षात्कार हुन्छ। त्यो भावना मात्रै होइन, धेरै भक्तहरूले उक्त कुराहरू महापुरुषहरूले उल्लेख गरेको हुनाले बोधको दशामा दिव्य अवस्थामा ब्रह्म साक्षात्कार गरेर ब्रह्मसँग जीवको संवाद हुन्छ ब्रह्मैक्यको स्थितिमा भन्ने कुरो शास्त्रद्वारा, शब्द प्रमाणद्वारा, आप्तोपदेशद्वारा त्यो कुरो त्यो इन्द्रियको प्रत्यक्षको विषय होइन, अनुमानको विषय होइन, उपमानको विषय होइन। अनुमान गर्नाले गरेर ब्रह्म बुझिँदैन हो। ब्रह्मलाई साक्षात्कार गरेर संवाद गरेका छन् भनेर महापुरुषहरूको हामीले शाब्द प्रमाणद्वारा, आप्तोपदेशद्वारा त्यसलाई मानेका छौँ। र कति समय हो हाम्रो? 8 बज्यो होइन। अब हाम्रो शरीरमा आत्मा बसेको हुन्छ कि के हुन्छ भन्ने कुरा आयो। त्यो विषयमा त हामीले पटक पटक त्यो लगभग बिचमा आइ नै सक्यो होला होइन। शरीरमा आत्मा यसरी कुनै चिज यो डटपेन गोजीमा बसे जसरी बस्ने भन्ने, मुटु कलेजो बसे जसरी आत्मा हुँदैन। आत्मा के हो? आत्मा के हो? आत्मा शरीरभित्र आत्मा नै हुँदैन वास्तवमा। कस्तो कस्तो सुनिन्छ नि सुन्दाखेरि होइन। शरीर त पदार्थद्वारा उपलब्ध भएको हुन्छ र शरीरमा हामीले चेतना भनेको त्यो जीवात्मा अहम हो। यहाँ आत्मा भनेको के हो? ब्रह्म हो। हो, त्यो परमात्माको के हुन्छ? एउटा शक्तिले सृष्टि चलेको छ र जीवात्माले आफ्नो अहङ्कारलाई सर्वथा लय गर्दा ऊ आत्मरूप बन्ने हो। अथवा सरल भाषामा भन्दा मन जुन संसारमा अहङ्कारमा कुदेको छ, मनको परम शुद्धतम अवस्था नै के रहन्छ? आत्मा बन्दछ भन्ने हाललाई बुझ्दा हुन्छ। आत्मा कुनै चिज होइन। आत्मा निक्लेर जाने, पस्ने ओर्ने भन्ने कुरो आत्मामा निक्लिने पस्ने भन्ने गुण रहँदैन हो। हात्तीमा पस्दा ठुलो हुने, कमिलामा पस्दा सानो हुने आत्मा हो भन्ने होइन, त्यसको छुट्टै कुरो छ है। त्यसलाई अहिले यति नै भनियो। त्यो विषयमा पटक पटक चर्चा पनि गरिरहेको छ। शरीर मरेपछि के हुन्छ? सकिन्छ, केही हुँदैन। शरीर मरो सकियो होइन, जिउँदैमा केही भएन। मरेपछि के हुन्छ? डढ्छ, खरानी हुन्छ, कोही माटो हुन्छ, हुने जिउँदैमा हो। सिधा कुरा हो। अहिले मलाई पीडा छ, अहिले म अविद्यामा छु भने मोक्ष हुने जिउँदैमा हो। सनातन धर्मले जीवन मुक्तको कुरो गर्छ हो। मरेपछिका कुराहरू, फलानु लोक जाने, ऊ लोक जाने, लोकको कल्पना पनि दुःख हो। इहा मूत्र फल भोग विरागले खण्डन गर्यो कि गरेन? परलोकको कल्पना गरेर मनोरञ्जन गर्नु पनि दुःख नै हो है।
स्वर्ग गइएला, स्वर्गमा गएर इन्द्रसँग बसेर कफी खाइएला हो, अनि त्यहाँनिर चाहिँ अब स्वर्गका सुन्दरीहरूले एउटा प्लेटमा लिएर आउलान् खाजाहरू। यस्ता कल्पनाहरू पनि के हुन्? दुःखकै कारण हुन्। अहिले मोक्ष हुनुपर्छ, अहिले जाग्नुपर्छ, अहिले बोधमा उपलब्ध हुनुपर्छ। हाताहाती हुने कुरो हो यो, किस्ताबन्दी कुरो। अध्यात्म भनेको हाताहाती कुरो हो, किस्ताबन्दी कुरो होइन। त्यसको लागि अहिले जीवले के गर्नुपर्छ? डटेर लाग्नुपर्छ। ल, यति विचार गरौँ आज।